राष्ट्रिय गौरवको भेरी बवई बहुउद्देश्य डाइभर्जन आयोजनाको 12 किलोमिटर लामो सुरुङ खन्न चिनिया इन्जिनियरिङ ग्रुपले भारत हुँदै ल्याएको 19वटा कन्टेनर उपकरणको भाडा विवादका कारण 12 दिनदेखि नेपालगञ्ज भन्सारमा रोकिएको छ। भेरी बवई बहुउद्देश्य डाइभर्जन आयोजनाको सुरुङ निर्माणको ठेकेदार कम्पनी चिनिया इन्जिनियरिङ ग्रुपले भारतको कोलकाता बन्दरगाहबाट ल्याएको टनेल बोरिङ मेसिनबाट पाट पूर्जाहरू कन्टेनर चालकले सुर्खेतको बवई नदीसम्म लैजान नमानेकाले भन्सारमै रोकिएको हो।
यहाँ 24 तारीख को हम आ गए थे। इसके बाद मेरा माल का बुकिंग है नेपालगंज। हमको यहाँ पर बुकिंग करके और लोग हमको गुमराह करके आगे ले जाना चाह रहे हैं। हम लोग नहीं जाएंगे। यहाँ से आगे जाने में हम लोगों को कहीं सेपरेट जगह नहीं है जहाँ पर पार्टी ले जाके मेरा गाड़ी खड़ा करवाए। इसलिए हम लोग यहीं पर रहेंगे जब तक पार्टी कोई सेपरेट जगह या कोई व्यवस्था हम लोगों को नहीं देगी, हम लोग आगे नहीं जाएंगे।
कन्टेनर चालकहरूले भने नेपालगञ्जसम्मको मात्र भाडा दिएर ल्याइएका उपकरण निर्माण स्थलसम्म पुर्याउन दबाब दिएको भन्दै ढुवानी गर्न असहमत भएको बताएका छन्। नेपालगञ्ज रुपैडिया नाका हुँदै 19वटा कन्टेनर लिएर आएका गाडी 12 दिन अघि नेपालगञ्ज भन्सार पुगेका थिए।